सम्पूर्ण दर्शक मित्रहरूमा नमस्कार टक्राउन चाहन्छु। हामीले बनाएको भिडियोलाई लाइक, सेयर, कमेन्ट अनि प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्ने आशा लिएका छौँ। तपाईँहरूको सुझाव र प्रतिक्रियाबाट नै हामी अगाडि बढ्ने हो। हाम्रा टक्लु दादा गाउँमा भएका छोरेटी केटीहरू र विदेश गएका बुढाहरूको बुढी पटाउनमा चाहिँ एक नम्बर छन्।
यिनी हुन्।
छोलु दादा जुन केटी र समाजको लागि केही गर्छु भन्दै गाँजा र चरेस अनि दारूले उनी बिग्रिन हिँडेका छन्। वास्तवमा नै उनी एकदमै राम्रा मान्छे पनि हुन्। उनले धेरै सोचेका छन् देशको बारेमा, तर उनलाई नि आजभोलिका केटीहरूले हामीलाई लाइन हान्ने बेला गाँजा र चुरोट खाइस् भनेर मात्रै उनलाई हेला गरेर उनी आज रनबलमा परेका छन्। म चाहिँ दारी बाबा सबैलाई परिवर्तन गर्छु र समाजलाई परिवर्तन गर्छु भन्दै हिँडिरहेको छु। विगतका कुराहरूलाई भुलेर वास्तवमा नै हाम्रो कथा एकदमै फरक नै छ।
म मारिदिन्छु सबलाई।
ओहो, कहाँ हो दाजु घाँडो लिएर आज हिँडिरहेको छौ?
है को होस् त?
ए मलाई चिनेन भयो टक्लु दादा।
ए दाइ, दाइ यहाँ हुँदा त टक्लु दादा हो।
टक्लु दादा,
कसलाई टक्लु दादा भने?
ओ टक्लु भाइ, टक्लु भाइ के छ त दाजु?
यसो भन। अरू अरू सब ठिक छ। सुन, यो देशको विकास गर्छु भन्दै हिँड्ने भन्न हे युवाहरूले देश बनाउँछु देश बनाउँछु भन्छन् होइन, तर चुनावको बेला सबै नेताहरू के भन्छन् र मलाई भोट दिनुहोस् भने हामी यो गाउँ यो देशलाई एक विश्वकै नमुना देश बनाउँछौँ भन्छन् होइन।
कहाँ हो त दाइ अनि घाँडो लगेर? दाइ त्यो त नेताहरूको डाइलग हो, त्यो डाइलग
तिमीहरू यहाँ सुन, तिमीहरूको मान्छेले हावा भर्ने हो। मैले जो अहिले सब छन् नि, सुन यहाँ भाइको दाइको कुरा सुन, के भन्छन् आजभोलि जसको नेतागिरी दादागिरी चल्छ नि त्यसैको सबै कानुन सबैको केही छैन होइन।
कुरा मान्छौ होइन?
जसको गरिबका छोराछोरी गरिब छन् उनीहरूलाई मात्र नेपालमा कानुन छ।
होइन हो केटाहरू, तिमीहरूले आज चाहिँ मलाई यहाँ बोलायो। विशेष चाहिँ आज हाम्रो
केटाहरू होइन, मैले बोलाएन, यसले बोला, परिवर्तन गर्छु भन्ने मेरो भाइ के अरे दारी दादा खै भनेर फोन गरोस्
मैले बोला दाढी दादा खै भनेर मैले बोलाउनु
होइन जुन अहिले राजकोट हस्पिटल अभियान सुरु भएको छ त्यसमा चाहिँ मैले सुदूरपश्चिमाञ्चल विकास क्षेत्रबाट पनि र हाम्रो गौरीगङ्गा नगरपालिकाबाट हाम्रो इतिहास लेख्नको लागि मैले अभियान चलाएको।
भने।
तिमी हामी जुन अहिले सिटामोल खान नपाएर मैले यस अभियानको लागि के
के अभियान चलाएको त नि? खुलस्त भयो होला, धेरै गर भने यसले पनि हान्छु यी।
पनि भएन यस्तो। यो समाज सेवा गर्ने यस्तो गरेर
साँच्चीकै भन्नुपर्दाखेरि मैले जनताको हितको लागि गरिबी आमा र दुखी पीडाको एकछिन एकछिन तिमी छटपटिएको माछा हो जुन समाजको विरुद्धमा तिमी बोल्दा तिम्रो आवाज कसैले पनि सुनेको छैन।
सुन्ने छ यहाँ, सुन्ने छ, सुन्ने छ।
हो हो, तिमीले सबैलाई भोट दियौ, सबैलाई निर्वाचनमा बोलायौ र सबैलाई अगाडि बढायौ र तिमीले आज साथ पाएका छैनौ। त्यसैको विरुद्धमा तिमी
त्यो काम पनि गरेर देखाउनु पर्यो नि।
भाषण मात्र होइन, त्यो काम पनि गरेर देखाउनुपर्छ।
यहाँ सुन्न, भाषण मात्र होइन, त्यो जति भाषण दिएको छ नि त्यो काम पनि गर्नु पर्यो, नत्र भने यस्तो गरेर हावा भर्न तयार म रेडी छु। अर्को भोलि म उठे भोलि अर्को पनि उठ्नेछ, त्यसपछि पर्सि अर्को पनि उठ्नेछ होइन।
मैले कुनै नेताको सम्बन्धमा बोलेको छैन र म समाजको विरुद्धमा बोलिरहेको छु। समाजलाई परिवर्तन गर्नुपर्छ। तपाईँ जस्ता हामी जस्ता युवाहरू दारूको तालमा लठेङ्ग्रिएर भौलिएर गाँजाको तालमा बौलाउनुभन्दा पक्कै पनि तपाईँ हामीले नै मिलेर समाजलाई परिवर्तन गर्नुपर्छ।
हामी त यस्तै हो। जब धवन भाइ सुन, अरे टाक्लु टाक्लु यहाँ सुन।
भन्नुहोस्।
धन्यवाद दिन चाहन्छु र एकदमै आभार व्यक्त गर्न पनि चाहन्छु। तपाईँ हामीले नै समाज बनाउँछौँ र समाजलाई परिवर्तन गराउँछौँ। दुई दिनको जिन्दगी मरिरहनु केही छैन र आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ भन्ने अभिलाषाका साथ हामीहरू तिनैजना बिदा हुन्छौँ। हस्त म विष्णु भूषाल।
नमस्कार, म डम्बर।